नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आजका लागि निर्धारित बैठक भोलि अपराह्न बस्ने गरी स्थगित भएको छ। सामान्यतया बैठक पूर्व रूपमै केही छलफल विमर्शहरू पश्चात आज र भोलिमै टुङ्ग्याउने र त्यस पश्चात हामी जागरण अभियानको कार्यक्रमको घोषणा प्लस तयारी सम्बन्धमा केन्द्रित हुने भन्ने हाम्रो पूर्व सल्लाह सहमति थियो। तर पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूको स्वास्थ्यको सामान्य मात्रै समस्या आउँदै गर्दा उहाँ आज सहभागी हुने स्थिति भएन। त्यसकारणले बैठक उहाँको स्वास्थ्य लाभको समेत कामना गर्दै बैठक स्थगित भएको छ उहाँसँगैको परामर्शमा, र उहाँसँगैको परामर्शमा भोलि चाहिँ बैठक अपराह्न 1 बजे बस्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको विदेश भ्रमणको पूर्वमै कार्यवाहक प्रधानमन्त्रीको रूपमा उपप्रधानमन्त्री ईश्वर पोखरेललाई चयन गरिसकेको राष्ट्रपति कार्यालयबाट प्राप्त भएको पत्र संसदमा सभामुखले पढेर सुनाउनु भएको। यो वस्तुस्थितिले के बताउँछ भने मन्त्री परिषदको बैठक यदि टेलिप्रेजेन्सका साथ भएको थियो भने त्यहाँ प्रेजेन्स चाहिँ दुईजना चाहिँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो। एकजना चाहिँ प्रधानमन्त्रीले अधिकार सुम्पिएर संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर कार्यवाहकको रूपमा, अनि अर्का चाहिँ प्रधानमन्त्री सिंगापुरबाट। त्यसकारण यो एउटै बैठकमा चाहिँ अध्यक्षता चाहिँ एउटा प्रधानमन्त्रीले गर्ने हो। यो ढङ्गको विषय प्राथमिक रूपमै यो गलत थियो। दोस्रो, टेलिप्रेजेन्सको गोपनीयताको बारेमा, किनभने अहिलेको दुनियाँमा हामी जान्दछौँ कि प्रविधिबाट गरिएका अभ्यासहरूको सन्दर्भमा सतर्कतापूर्वक नभएर सामान्य ढङ्गले भएका कैयौँ विषयहरू सार्वजनिक रूपमा चाहिँ गोपनीयता नरहेका विषयहरू छन्। मन्त्री परिषदले के निर्णय गर्छ त्यो सार्वजनिक हुन सक्छ, तर निर्णय गर्दै गर्दा के कस्तो प्रकारले छलफल हुन्छन् र के कस्ता विषयवस्तुहरू आउँछन् त्यो कुनै पनि सार्वभौम राष्ट्रको गोपनीयताको विषय बन्छ। त्यसकारणले प्रविधिको प्रयोग भनेर भन्दै गर्दाखेरि साउदी, कतार, मलेसिया, दुबईमा बसेका छोराछोरीसँगै बाबुआमाले त यसबिचमै स्काइपमा कुरा गर्नुभएको छ, त्यही लेभलको प्रविधि त पक्कै होइन, यो बारेमा स्पष्टीकरण हामीले सुनेका छौँ। तर ढुक्क हुन सक्ने अवस्था के पनि होइन भने हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न मुलुकको सरकारको बैठक हुँदै गर्दाखेरि अहिले जुन प्रविधिको प्रयोग भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ त्यसले राखेको गोपनीयताको बारेमा हामी विश्वस्त छैनौँ। उपनिर्वाचनको मितिको सन्दर्भमा हामीले स्वागत गरिसकेका छौँ र हामी निर्वाचनको तयारीको क्रममा जाने मनोवैज्ञानिक रूपमा तयारी हुने क्रममा छौँ र यो प्राविधिक तयारीको पाटो कि उम्मेदवार को बन्ने, उम्मेदवार बनाउने प्रक्रिया के हुने भन्ने सन्दर्भमा हामी विषय प्रवेश गरिसकेका छैनौँ। नेपाली कांग्रेस पार्टी यो निर्वाचनलाई नेपाली यो वर्तमान सरकारको सन्दर्भमा एक ढङ्गको जनमत, 2 वर्ष सरकार पुग्दै गर्दाखेरि 2 वर्ष पुग्नै लागेको बेला निर्वाचन हुन्छ, सरकारले चाहिँ 3 महिना त्यस पछाडि सरकारको चाहिँ 2 वर्ष पुग्छ भने नेपाली नागरिक पङ्क्तिमा अहिले जे वितृष्णा देखिएको छ, अहिले जुन प्रकारका कुनै पनि सन्दर्भमा चाहिँ सडकबाट धारणा व्यक्त भएर, सामाजिक सञ्जालबाट धारणा व्यक्त भएर नागरिकको चेतनाको स्तर बढेर जाँदै गर्दाखेरि राज्यका प्रति अविश्वास, प्रणालीका बारेमा चाहिँ प्रश्न उठ्दैछ भनेर प्रधानमन्त्रीले सर्वदलीय बैठकमा भन्नुभएको अवस्था र सरकारको अलोकप्रियताले जे प्रकारको वितृष्णा व्यवस्थाकै बारेमा हुन थाल्यो कि भन्ने खालका आशंका, यस्तो बीचमा चाहिँ नेपाली कांग्रेस पार्टी यो व्यवस्थाकै बाटोबाट हामीले मुलुकलाई समृद्ध बनाउन सक्छौँ, बलियो बनाउन सक्छौँ, यो व्यवस्थामाथि सानातिना प्रश्न उठे पनि खतरा मुक्त भएर यसलाई लिएर जान सक्छौँ र त्यो गर्नका लागि नेपाली कांग्रेस पार्टीलाई बलियो बनाएर जान जरुरी छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आजका लागि निर्धारित बैठक भोलि अपराह्न बस्ने गरी स्थगित भएको छ। सामान्यतया बैठक पूर्व रूपमै केही छलफल विमर्शहरू पश्चात आज र भोलिमै टुङ्ग्याउने र त्यस पश्चात हामी जागरण अभियानको कार्यक्रमको घोषणा प्लस तयारी सम्बन्धमा केन्द्रित हुने भन्ने हाम्रो पूर्व सल्लाह सहमति थियो। तर पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूको स्वास्थ्यको सामान्य मात्रै समस्या आउँदै गर्दा उहाँ आज सहभागी हुने स्थिति भएन। त्यसकारणले बैठक उहाँको स्वास्थ्य लाभको समेत कामना गर्दै बैठक स्थगित भएको छ उहाँसँगैको परामर्शमा, र उहाँसँगैको परामर्शमा भोलि चाहिँ बैठक अपराह्न 1 बजे बस्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको विदेश भ्रमणको पूर्वमै कार्यवाहक प्रधानमन्त्रीको रूपमा उपप्रधानमन्त्री ईश्वर पोखरेललाई चयन गरिसकेको राष्ट्रपति कार्यालयबाट प्राप्त भएको पत्र संसदमा सभामुखले पढेर सुनाउनु भएको।
यो वस्तुस्थितिले के बताउँछ भने मन्त्री परिषदको बैठक यदि टेलिप्रेजेन्सका साथ भएको थियो भने त्यहाँ प्रेजेन्स चाहिँ दुईजना चाहिँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो। एकजना चाहिँ प्रधानमन्त्रीले अधिकार सुम्पिएर संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर कार्यवाहकको रूपमा, अनि अर्का चाहिँ प्रधानमन्त्री सिंगापुरबाट। त्यस कारण यो एउटै बैठकमा चाहिँ अध्यक्षता चाहिँ एउटा प्रधानमन्त्रीले गर्ने हो। यो ढङ्गको विषय प्राथमिक रूपमै यो गलत थियो। दोस्रो, टेलिप्रेजेन्सको गोपनीयताको बारेमा, किनभने अहिलेको दुनियाँमा हामी जान्दछौँ कि प्रविधिबाट गरिएका अभ्यासहरूको सन्दर्भमा सतर्कतापूर्वक नभएर सामान्य ढङ्गले भएका कैयौँ विषयहरू सार्वजनिक रूपमा चाहिँ गोपनीयता नरहेका विषयहरू छन्। मन्त्री परिषदले के निर्णय गर्छ त्यो सार्वजनिक हुन सक्छ, तर निर्णय गर्दै गर्दा के कस्तो प्रकारले छलफल हुन्छन् र के कस्ता विषयवस्तुहरू आउँछन् त्यो कुनै पनि सार्वभौम राष्ट्रको गोपनीयताको विषय बन्छ। त्यसकारणले प्रविधिको प्रयोग भनेर भन्दै गर्दाखेरि साउदी, कतार, मलेसिया, दुबईमा बसेका छोराछोरीसँगै बाबुआमाले त यस बिचमै स्काइपमा कुरा गर्नुभएको छ, त्यही लेभलको प्रविधि त पक्कै होइन, यो बारेमा स्पष्टीकरण हामीले सुनेका छौँ। तर ढुक्क हुन सक्ने अवस्था के पनि होइन भने हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न मुलुकको सरकारको बैठक हुँदै गर्दाखेरि अहिले जुन प्रविधिको प्रयोग भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ त्यसले राखेको गोपनीयताको बारेमा हामी विश्वस्त छैनौँ। उपनिर्वाचनको मितिको सन्दर्भमा हामीले स्वागत गरिसकेका छौँ र हामी निर्वाचनको तयारीको क्रममा जाने मनोवैज्ञानिक रूपमा तयारी हुने क्रममा छौँ र यो प्राविधिक तयारीको पाटो कि उम्मेदवार को बन्ने, उम्मेदवार बनाउने प्रक्रिया के हुने भन्ने सन्दर्भमा हामी विषय प्रवेश गरिसकेका छैनौँ। नेपाली कांग्रेस पार्टी यो निर्वाचनलाई नेपाली यो वर्तमान सरकारको सन्दर्भमा एक ढङ्गको जनमत, 2 वर्ष सरकार पुग्दै गर्दाखेरि 2 वर्ष पुग्नै लागेको बेला निर्वाचन हुन्छ, सरकारले चाहिँ 3 महिना त्यस पछाडि सरकारको चाहिँ 2 वर्ष पुग्छ भने नेपाली नागरिक पङ्क्तिमा अहिले जे वितृष्णा देखिएको छ, अहिले जुन प्रकारका कुनै पनि सन्दर्भमा चाहिँ सडकबाट धारणा व्यक्त भएर, सामाजिक सञ्जालबाट धारणा व्यक्त भएर नागरिकको चेतनाको स्तर बढेर जाँदै गर्दाखेरि राज्यका प्रति अविश्वास, प्रणालीका बारेमा चाहिँ प्रश्न उठ्दैछ भनेर प्रधानमन्त्रीले सर्वदलीय बैठकमा भन्नुभएको अवस्था र सरकारको अलोकप्रियताले जे प्रकारको वितृष्णा व्यवस्थाकै बारेमा हुन थाल्यो कि भन्ने खालका आशंका, यस्तो बीचमा चाहिँ नेपाली कांग्रेस पार्टी यो व्यवस्थाकै बाटोबाट हामीले मुलुकलाई समृद्ध बनाउन सक्छौँ, बलियो बनाउन सक्छौँ, यो व्यवस्थामाथि सानातिना प्रश्न उठे पनि खतरा मुक्त भएर यसलाई लिएर जान सक्छौँ र त्यो गर्नका लागि नेपाली कांग्रेस पार्टीलाई बलियो बनाएर जान जरुरी छ।